नमस्ते। फेरि एकपटक इरान, अमेरिका र इजरायलका बीचमा युद्ध हुने आशंका बढ्दै गएको छ। अमेरिका र इजरायलले धम्की दिँदै आएका छन् र इरानले पनि आफू तयार रहेको जनाएको छ। मध्यपूर्वको सङ्कटको जो चुरो हो त्यसलाई हेर्ने हो भने त्यहाँ फेरि युद्ध हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। तर अब हुने युद्ध, यो एक महिना अगाडि जुन हामीले देख्यौँ 12 दिनको युद्ध, अब त्यो युद्ध हुने छैन जो 12 दिन देखियो। अब चाहिँ निर्णायक अथवा वारकी पारकै युद्ध हुनेछ। मलाई लाग्छ दुवै पक्षले सबै हिसाब किताब गरिकन अब युद्धको तयारी गरिरहेका छन्, एकले अर्कोको अस्तित्व मेटाउने सङ्कल्प सहित। अब यसमा इरान पनि दृढ छ, हमास पनि दृढ छ र त्यही सङ्कल्प अमेरिका र इजरायल पनि लिएका छन्। जस्तो बारम्बार उनीहरूले अनाहक रूपमा बिना कारण इरानमाथि हमला गरेका छन्, धेरै पटक भइसक्यो र अब चाहिँ त्यो हमला त्यति सजिलो हुने छैन। इरान पूर्ण रूपमा शस्त्रीकरण अथवा चाहिँ अबको युद्धमा कसरी अमेरिका र इजरायललाई समाप्त पार्ने, कम्तीमा पनि इजरायलको अस्तित्व मेटाउने इरानले त्यो तयारी गरिरहेको छ एउटा पाटो। र पहिलो अघिल्लो एक डेढ महिना अगाडि जो हमला भयो इरानमाथि, त्यसबाट रुस र चीन लगायत विश्व झस्किएको पनि छ। किन सबैको अनुभूति के भयो भन्छ भने झुक्क्याएर, धोखामा हालेर, वार्तामा अल्मल्याएर बिना कारण जो हमला गरे, यसले उनको नियत के हो भन्ने कुरो स्पष्ट पारिसकेको हुँदा अरू देशहरूले इरानको बचाउको निम्ति आफ्नो सम्पूर्ण शक्ति लगाएका छन्। यही सन्दर्भमा अहिले बाहिर मिडियामा जे समाचार आइरहेका छन्, मैले यसमा आधारित रहेर अब एउटा सानो विश्लेषण गर्न खोजिरहेको छु। एउटा समाचार के छ यो इरानको तयारीको कोणबाट, किनभने अघिल्लो युद्धमा इरानले सबैभन्दा ठुलो क्षति बेहोरेको भनेको हवाई क्षेत्रबाट हो। हवाई क्षेत्रबाट अमेरिकाले पनि बमवर्षकबाट बम हान्यो, परमाणु सेक्टरमा चाहिँ बम हान्यो र इजरायलले F-16 र F-35 जो अमेरिकन युद्धक विमानहरू हुन्, त्यो विमानबाट धेरै मान्छे मार्यो। जस्तो IRGC धेरै कमान्डर मार्यो, वैज्ञानिकहरू मार्यो र थुप्रै क्षति पुर्यायो। त्यसलाई मध्यनजर राखिकन इरानको तयारी सुरु भएको छ। मिसाइल युद्धमा इरान सक्षम छ, त्यो अघिल्लो युद्धले पनि देखायो। उसको जो कमी हो, कमी भन्दा पनि अब मैले बुझेको के हो भन्छ भने यसरी चाहिँ आकस्मिक ढङ्गले बिना कारण हमला गर्लान् भन्ने इरानलाई लागेन, उसको समस्या त्यो थियो। त्यसमा पनि अमेरिकाले परमाणु वार्ता गर्ने भनेर अल्मल्याइरहेको थियो। 4 चरण उसँग वार्ता भइसकेको पनि थियो। पाँचौँ चरणको वार्ता त्यो हमलाको 6 दिनपछि हुँदै थियो र त्यो वार्ताको एउटा टुङ्गो नलागिकन अथवा मिल्ने नमिल्ने एउटा चाहिँ अन्तिम निष्कर्षमा नगइकन इरानमाथि हमला होला भनेर उनीहरूले सोचेनन्, तर भयो। त्यसपछि अमेरिका पूर्ण तयारीमा छ र आफ्नो वायु शक्तिलाई सुदृढ गर्ने दिशातिर इरान बढी लागेको छ र त्यसलाई त्यो दिशामा रुस र चीनले व्यापक रूपमा सघाइरहेका समाचार आइरहेका छन्। म केही समाचार राख्छु यसमा केन्द्रित रहेर। मैले प्रेस टिभी, इरानको सरकारी टेलिभिजन छ प्रेस टिभी, यसले 27 जुलाईका दिन दिएको समाचार, is खोर्रमशहर-5 poised to become Iran's first ICBM। यो खोर्रमशहर-५ भन्ने एउटा मिसाइलको नाम हो। खोर्रमशहर-४ भन्ने मिसाइल इरानले बनाइसकेको छ। त्यसको मारक क्षमता 4000 किलोमिटर थियो, जो इजरायलमा पनि प्रयोग गर्यो। तर यो खोर्रमशहर-५ जो परीक्षण गरेका समाचार आइरहेका छन्, यसको मारक क्षमता 12,000 किलोमिटर छ। अमेरिकाको कुनै पनि ठाउँमा यसले हान्न सक्छ र यसको स्पिड 16 म्याक अथवा आवाजभन्दा 16 गुणा तीव्र ढङ्गले यो अगाडि बढ्न सक्छ र यसको वारहेड क्षमता 2 टनको छ, अथवा 2 टनको तपाईको विस्फोटक सामग्री बोकेर यसलाई छोड्न सकिन्छ। अब यो खोर्रमशहर-५ ICBM हो, इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल भनेको अन्तर्महादेशीय, एउटा महादेशबाट अर्को महादेशमा हान्न सकिने मिसाइललाई ICBM भनिन्छ। यो इरानको पहिलो ICBM हो। जस्तो मोटामोटी रूपमा 5500 किलोमिटरभन्दा बढी दूरीमा हान्न सक्नेलाई ICBM भनिन्छ। किन 5500 किलोमिटरले लगभग सबै महादेशको दूरी, कुनै पनि महादेशका बीचको दूरीलाई 5500 किलोमिटरले समेट्छ। यो 12,000 किलोमिटरको दूरीसम्म पुग्न सक्ने मिसाइल हो। यसलाई इरानको सरकारी निकायले पुष्टि गरेको छैन। सामाजिक सञ्जाल र अनौपचारिक मिडियामा यो व्यापक रूपमा आएको छ। अब यो हो भन्ने कहाँ पुष्टि हुन्छ भन्छ भने यसलाई प्रेस टिभीले बाहिर ल्याएको छ। यो इरानको सरकारी टेलिभिजन हो। यसले भन्छ खोर्रमशहर-५ छिट्टै सेनामा सामेल हुन सक्ने भन्छ, यसले हुन सक्ने भन्छ। भनेपछि सरकारी मिडियाले अन्दाजका भरमा, सामाजिक सञ्जालमा कुरो आएको भरमा त लेखेको छैन। यसले चाहिँ परीक्षण भएको मात्रै भनेको छैन अथवा परीक्षण भएको सुनिन्छ मात्रै भनेको छैन। यो छिट्टै इरानी सेनामा सामेल हुन सक्ने सम्भावना छ भनेको छ। अनौपचारिक रूपमा आएका समाचारहरूलाई हवाला दिँदै प्रेस टिभीले यसको मारक क्षमता 12,000, गति 16 म्याक र 2 टनको वारहेड रहेको बताएको छ। 2023मा खोर्रमशहर-४ परीक्षण गरिएको थियो। अहिले खोर्रमशहर-५ को परीक्षणलाई इन्कार गर्न सकिन्न। 4को रेन्ज 4000 किलोमिटर थियो। इरानले म्याक 15को फतेह हाइपरसोनिक मिसाइल पनि बनाइसकेको छ। त्यो फतेह भन्ने इजरायलमा पनि प्रयोग गर्यो, त्यो चाहिँ 15 म्याकको, यो चाहिँ 16 म्याकको ICBM। अब यो प्रेस टिभीबाट समाचार आएको हुनाले इरान अमेरिका भित्र हमला गर्ने तयारीमा मिसाइल बनाएको यसले पुष्टि गर्छ। किन अस्ति अमेरिकाले अनाहकमा इरानमाथि हमला गरेको छ र मलाई लाग्छ अब अमेरिकाले हमला गर्यो भने इरानले अमेरिकामाथि अब हमला गर्छ। दोस्रो समाचार the times of इन्डियाको 28 जुलाईको समाचार, यसले पनि त्यही भनेको छ, Iran's Khorramshahr 5 ICBM can hit US mainland. अमेरिकाको मुख्य भूमिमै यसले प्रहार गर्न सक्छ। अब अर्को समाचार युनाइटेड 24 मिडियाको 28 जुलाईको समाचार, Iran flexes missile shield nuclear hub in first ever Russian S-400 test. इरानले रुसले दिएको S-400 यो वायु प्रतिरक्षा प्रणाली हो। वायु प्रतिरक्षा प्रणाली भनेको जस्तो दुश्मनले कुनै युद्धक विमान पठायो अथवा हमला गर्यो मिसाइलबाट भने त्यसलाई बीचमै नष्ट गर्ने जो सिस्टम हो त्यसलाई प्रतिरक्षा प्रणाली भनिन्छ। रुसको यो रुसको मात्र होइन, यो संसारकै सबभन्दा प्रभावशाली र क्षमतावान प्रतिरक्षा प्रणाली मानिन्छ S-400, जुन चाहिँ अस्ति पाकिस्तानसँगको युद्धमा इन्डियाले प्रयोग गरेको थियो र पाकिस्तानको धेरै हमलालाई यसले रोकेको थियो। र योभन्दा विकसित रुसले अर्को बनाएको छ S-500 र ऊ फेरि S-550 अर्को 550 निर्माणको पनि चरणमा छ रुस। अब S-400लाई इरानले परीक्षण गर्यो भन्ने समाचार आयो। जस्तो इरानमा लगेर त्यो इस्फान भन्ने जो सहर छ जहाँ चाहिँ एउटा मुख्य इरानको परमाणु रिएक्टर अथवा परमाणु भट्टी छ, त्यो सहरको नजिकै इरानले S-400 प्रयोग गरेको समाचार आएको छ। यो पहिलो पटकको प्रयोग हो। S-400को पहिलो पटकको प्रयोग हो। 26 जुलाईका दिन यसले परीक्षण गर्यो र यसको मारक क्षमता कसैले 400 किलोमिटर कसैले 440 भनेका छन्। माने दुश्मनको जहाज वा मिसाइललाई S-400 रहेको ठाउँ भन्दा 400 देखि 440 किलोमिटर टाढै यसले नष्ट गर्न सक्छ।
त्यसलाई नजिक आउन दिँदैन। यो धेरै लामो दूरीसम्म यसले काम गर्छ। इस्फान सहरको नजिक परीक्षण गरिएको यो हतियार रुसमा सन् 2007मा सेनामा सामेल गरिएको थियो। S-400 विश्वकै शक्तिशाली र अचुत रक्षात्मक प्रणाली मानिन्छ। अब इरानलाई कसरी मजबुत गर्दैछन्? जसरी इजरायलले हवाई हमला गर्यो र अमेरिकाले पनि गर्यो, त्यसबाट इरानलाई जोगाउन र उनका त्यस्ता साधनहरूलाई नष्ट गर्नको निम्ति रुसले यस्ता खालका सिस्टमहरू इरानलाई दिइरहेको छ। अर्को समाचार डिफेन्स मिरर.कमको 29 जुलाईको समाचार, Iran receives Russia S-400 and Chinese HQ air defence system. चीनले HQ नामको हवाई प्रतिरक्षा प्रणाली दिएका समाचार पनि आए र यसको पनि आधिकारिक रूपमा कसैले पुष्टि गरेको छैन। तर लगभग 15 दिन अगाडि मैले एउटा भिडियोमा यहाँहरूलाई भनेको थिएँ, चीनको रक्षा मन्त्रालयका प्रवक्ताले एउटा कुरा बोलेका छन्। उनले के भनेका छन् भन्छ भने, चीनको यो प्रतिरक्षा प्रणाली मित्र देशहरूलाई दिन सकिन्छ भन्ने उनले भनेका छन् र मलाई लाग्छ त्यो इरानलाई दिएरै उनी त्यो कुरो भनेका हुन्। इरान मित्र देश हो, मित्र देशहरूलाई यो बिक्री गर्न सकिन्छ भनेर रक्षा प्रवक्ता बोलेका थिए। यो समाचारले भन्छ इरानले रुसी र चिनिया वायु रक्षा प्रणाली प्राप्त गरेको छ। यसले चाहिँ रसियन आर्म्स भन्ने एउटा संस्था छ, रुसको एउटा संस्था छ, त्यसले टेलिग्राममा राखेको समाचारलाई आधार बनाएर डिफेन्स मिररले समाचार दिएको छ। रसियन आर्म्सका अनुसार, त्यो संस्थाका अनुसार S-400 Israeli वायुसेना विरुद्ध प्रयोग हुने सम्भावना प्रबल छ। संस्थाका अनुसार चिनिया सैन्य विमान तेहरानमा ओर्लेका छन् अथवा यिनै प्रतिरक्षा प्रणालीहरू बोकेर चिनिया सैन्य विमान, कार्गो विमान, मालवाहक विमानहरू, सैन्य विमानहरू तेहरानमा ओर्लेका छन्। यसमा HQ-9, HQ-22 प्रतिरक्षा प्रणाली ल्याइएको अनुमान छ। अब HQ भित्र पनि विभिन्न तहका प्रतिरक्षा प्रणाली छन्, जस्तो HQ 222 जस्तो लाग्छ मलाई, 222 छ, HQ-9B छ, HQ-22 छ। यिनी विभिन्न भर्सन हुन्, अपडेट गरिएका भर्सन हुन्। सबभन्दा पछिल्लो र शक्तिशाली भनेको HQ-9B हो। यसको चाहिँ क्षमता 200 किलोमिटर भनिएको छ अथवा 200 किलोमिटर टाढै यसले दुश्मनका हमलाहरूलाई रोक्न सक्छ र यो चीनको निकै प्रभावशाली चाहिँ प्रतिरक्षा प्रणाली हो, निकै सफल र निकै प्रभावशाली प्रतिरक्षा प्रणाली हो। अब यो चाहिँ एयर टु सर्फेस, के अरे सर्फेस टु एयर भन्छन्, यो जमिनबाट हावामा हान्ने S-400 पनि त्यही हो, HQ मोडेलका प्रतिरक्षा प्रणाली पनि तिनै हुन्, जमिनबाट हावामा प्रहार गरिने। अब यहाँ मैले एउटा समाचार के देखाउँ भन्छ भने, जस्तो इरान कसरी अगाडि बढिरहेको छ। इरान केवल अमेरिका र इजरायलले हमला गरेपछि मात्रै त्यसको जवाब दिने हिसाबले अगाडि बढिरहेको छ वा तयारी तात्कालिक रूपमा आइपर्ने समस्याको सामना गर्ने कुराबाट मात्रै अगाडि बढिरहेको छ वा इरानले अमेरिका र इजरायलसँग निकै लामो युद्धको तयारी गरिरहेको छ। यसबारे एउटा विश्लेषण आएको छ आरटीमा, रसिया टुडेमा। किन रसिया टुडे सरकारी मिडिया हो, संसारको सबैभन्दा लोकप्रिय मध्येको एउटा पत्रिका पनि हो, अनलाइन संस्करण पनि छ। त्यसमा चाहिँ केही व्यक्तिहरूको नामबाट एउटा विश्लेषण छापिएको छ। 27 जुलाईका दिन Tehran's new war plan build and anti NATO, नेटोकै विरुद्धमा इरानले एउटा लामो रणनीतिक योजना बनाइरहेको छ युद्धको लड्नको निम्ति सिङ्गो नेटोसँग भिड्ने गरी। अब त्यहाँ लेखिन्छ, इरानको नेटोसँगको युद्ध तयारीका बारेमा RUDN विश्वविद्यालयको अर्थशास्त्रका प्रोफेसर तथा रुसी राष्ट्रिय अर्थव्यवस्था एवं लोक प्रशासन एकेडेमीमा सामाजिक विज्ञान संस्थामा लेक्चररका रूपमा कार्यरत फरहाद इब्रागिमोवका अनुसार फरहाद इब्रागिमोभ भन्ने एउटा विज्ञ छन्, उनले विश्लेषण गरेका छन् र उनको विश्लेषण आरटीले छापेको छ, सरकारी मिडियाले छापेको छ। उनका अनुसार जुलाईमा चीनमा भएको साङ्घाई कोअपरेसन अर्गनाइजेसनको विदेश मन्त्री स्तरीय बैठकमा इरानले एससीओलाई, साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई क्षेत्रीय मञ्चका रूपमा मात्र नभएर अब नेटोको प्रतिपक्षीका रूपमा देख्न चाहेको कुरा राख्दै युरेसिया क्षेत्रको सुरक्षा व्यवस्थालाई मजबुत गराउने एउटा प्रस्ताव अघि सारेको छ, जोड दिएको छ। यो नयाँ मोडको सङ्केत हो। अब यो पत्रिकाले यो किन छाप्यो, मलाई लागेको विश्लेषकको कुरा के छ भन्छ भने इरानको जो प्रस्ताव हो त्यो नयाँ मोड भनेको छ। यो एससीओको जीवनमा पनि नयाँ मोड, इरानको युद्ध नीतिका सन्दर्भमा पनि नयाँ मोड। अब इरानको विदेश मन्त्रीले के कुरा राखे त त्यहाँ प्रस्ताव? उनले चारवटा भाग, पाँचवटा भागमा यो प्रस्ताव वर्गीकरण गरेका छन्। जस्तो पहिलो, एससीओलाई कसरी अगाडि बढाउने त अब बाह्य आक्रमण, तोडफोड र आतङ्कवादलाई जवाब दिन सामूहिक सुरक्षा निकायको आवश्यकता छ। अथवा एउटा नेटो जस्तै एससीओ भित्र एउटा सैन्य संरचना बनाउने यिनको प्रस्ताव छ, बनाउनु पर्छ भन्ने यिनको प्रस्ताव छ। मैले यो प्रस्तावलाई रुस र चीनले समेत सहमतिमा राख्न लगाएको भन्ने बुझ्छु, किन रसियन मिडियाले धेरै महत्त्वका साथ यसको प्रसारण गरेको छ र विश्लेषण गर्न लगाइएको छ विश्वविद्यालयका कुनै प्रोफेसर मार्फत। बाह्य आक्रमण अथवा बाह्य कुनै देशले एससीओ सदस्यहरूमाथि आक्रमण गर्यो भने, आतङ्कवादलाई बढावा दियो भने र कुनै तोडफोड भने नि त्यसको जवाब दिने बाटोमा, तयारीमा अब हामी जानुपर्छ, एउटा प्रस्ताव छ। दोस्रो छ विध्वंसकारी कारबाहीहरूको दस्तावेजीकरण र त्यसको मुकाबिलाका लागि स्थायी समन्वय गर्ने संयन्त्र। दस्तावेजीकरण भन्छ भने त्यो अभिलेख राख्नुपर्छ। त्यो अभिलेखले के गर्छ भन्छ भने कसले कुन बेला के गरेको थियो, जस्तो एससीओ सदस्य देशहरूभित्र कसले कुन बेला के गरेको थियो त्यो रेकर्ड रहन्छ र रेकर्डको आधारमा आफ्नो नीति जहिले पनि बनाउन सकिन्छ। दस्तावेजीकरण गर्ने र त्यसको मुकाबला गर्नको निम्ति एउटा समन्वयका लागि संयन्त्र पनि बनाउने दोस्रो प्रस्ताव छ। तेस्रो प्रस्ताव छ प्रतिबन्ध प्रतिरोधी केन्द्रको विकास। जस्तो अमेरिकन युरोपियनले लगाउँछ नि प्रतिबन्ध, इरानमाथि, रुसमाथि, चीनमाथि जो प्रतिबन्ध लगाएका छन् त्यसको चाहिँ मुकाबला गर्नुको निम्ति प्रतिरोधी केन्द्रहरूको विकास अथवा त्यसको जवाब त्यस्तै गरी दिने, मतलब उनीहरूमाथि पनि प्रतिबन्ध लगाउने अथवा उनको पक्षमा चाहिँ तपाईँको काम गर्नेहरूमाथि प्रतिबन्ध लगाउने, जस्तालाई तस्तै त्यस्ता निकायहरूको गठन जरुरी छ। चौथो, सुरक्षा र जासुसी समन्वयका लागि साङ्घाई सुरक्षा मञ्चको गठन। र पाँचौँ छ सांस्कृतिक र मिडिया सहयोगमा वृद्धि आदि। माने एससीओ देशहरूका बीचमा सांस्कृतिक सहयोग र मिडिया सहयोग, यो पाँचवटा प्रस्ताव चाहिँ अराघचीले राखेका थिए इरानी विदेश मन्त्री। अब विश्लेषकले भन्छन् यो इरानको बयानबाजी मात्र नभएर संस्थागत परिवर्तनको रूपरेखा हो। अराघचीलाई लागेर अथवा इरानलाई लागेर मात्र यो प्रस्ताव राखिएको होइन, यो एससीओको संस्थागत परिवर्तन, ढाँचामा परिवर्तनको निम्ति यो प्रस्ताव राखिएको छ। तेहरानले एससीओलाई रणनैतिक स्वायत्ततामा आधारित नयाँ विश्वतिर अघि बढ्ने मञ्चका रूपमा विकास गर्न खोजिरहेको छ। माने स्वायत्त भनेको चाहिँ जस्तो पश्चिमाहरू जस्तो अमेरिकाको अन्डरमा चल्ने जस्तै चीनको अथवा रुसको अन्डरमा चल्ने होइन कि त्यहाँभित्रका देशहरू स्वायत्त हुन्छन्, आफ्नो राष्ट्रिय मामिलामा स्वायत्त हुन्छन्। रणनीतिक रूपमा स्वायत्ततामा आधारित नयाँ विश्वतिर अगाडि बढ्ने, जसलाई चाहिँ बहुध्रुवीय विश्व भनिएको छ।
त्यस्तो मञ्चको रूपमा यसलाई विकास गरिनुपर्छ। यसबाट प्रश्न हुन्छ कि इरानले पश्चिमी साम्राज्यवादका विरुद्धमा लामो लडाईँको तयारी गरिरहेको छ। यदि एससीओले इरानको प्रस्तावलाई स्वीकार गर्यो भने र त्यसलाई संस्थागत रूप दिन सुरु गर्यो भने एससीओ छिट्टै नेटोको विकल्प बन्ने कुरामा कुनै शङ्का छैन, यो विश्लेषकको भनाइ। र यो सङ्केत हो। यो सङ्केत के हो भन्छ भने एक त एससीओ जन्मदेखि विशेष गरेर सुरक्षा केन्द्रित मञ्चको रूपमा यो जन्मेको छ, जस्तो ब्रिक्स आर्थिक मञ्चका रूपमा यो विकास भएको हो। तर यो गएको जो ब्राजिलमा बैठक भयो, बैठकपछि यसले आर्थिक सीमा पार गरेर सुरक्षा र राजनीतिक मुद्दाहरू धेरै उठायो। त्यसकारणले त्यो ब्रिक्स चाहिँ झनै झनै राष्ट्रसङ्घ जस्तो समग्र पाटाहरू समेटेर अगाडि बढ्न खोजेको ब्राजिलको बैठकपछि देखिन्छ। घोषणा भएको छैन, तर त्यसले उठाएका मुद्दाहरू हेर्दा त्यो एउटा विश्वको छाता विश्व संस्थाको रूपमा अगाडि बढ्न खोजेको देखिन्छ। तर एससीओ त्योभन्दा अलिकति फरक, यो सुरक्षा मुद्दामा केन्द्रित हुन खोजेको देखिन्छ। र अब यो चाहिँ जस्तो अहिले चीनले अथवा रुसले यसरी प्रस्ताव राख्दा एससीओ एउटा मिलिटरी गठबन्धनतिर लग्न खोजे भन्ने आरोप लाग्ने र मान्छेलाई भट्काउने एउटा मसला पश्चिमीहरूलाई बन्ने सायद त्यो देखेर होला इरान मार्फत यो प्रस्ताव राखिएको छ। र यो प्रस्ताव सबैको सहमतिको कुरा हुन्थेन भने आरटीले यति महत्त्वका साथ यो विश्लेषण राख्न आवश्यक देख्दैन थियो भन्ने चाहिँ मलाई लाग्छ। अब यो तयारी किन भइरहेछ? तयारी किन भइरहेछ भन्छ भने मध्यपूर्वको लडाइँ त्यो कहिले मिल्ने लडाइँ होइन, त्यो सहमतिमा कसैले कल्पनै नगरे हुन्छ। किन भन्छ भने अमेरिका र इजरायलको चाहना इरानको पूर्ण अस्तित्व मेटाउने छ। अहिले उनले अस्तित्व मेटाउने भनेका छैनन्, तर अस्तित्व मेटाउनुको निम्ति सबै आधार बलियो बनाउन उनले तिनवटा माग गरिरहेका छन्। एउटा माग छ इरानको सर्वाङ्ग निशस्त्रीकरण। इरानले परमाणु बमको कुरा मात्र होइन, बम त बनाएकै छैन। अमेरिकाको माग छ इरानले शान्तिपूर्ण प्रयोजनको निम्ति पनि युरेनियम सम्वर्धन गर्न पाउँदैन, यो सबै नष्ट गर्नुपर्छ, अमेरिकाको त्यो माग छ। इजरायलको माग के छ भन्छ भने इरानले मिसाइल प्रणाली पूर्ण रूपमा परित्याग गर्नुपर्छ, यिनको माग। मानौ यिनको माग तपाईँको सुन्ने हो भने यिनलाई तत्कालै समाप्त पार्नुपर्छ भन्ने जसलाई पनि लाग्छ। यिनले सबै चाहिँ हतियार राख्ने र अनाहकमा अरूमाथि आक्रमण गर्ने, तर जो यिनको शिकार भइरहेको छ त्यसले मिसाइल राख्न पनि नपाउने, कुनै पनि मिसाइल। इजरायलले 480 किलोमिटरभन्दा लामो हान्न सक्ने मिसाइल सबै नष्ट गर्नुपर्छ भनेको छ, किन त्योभन्दा लामो हान्यो भने इजरायल भेट्छ। अमेरिकाले युरेनियम राख्नै पाइन्न भनेको छ। यिनको माग अहिले यहाँ ल्याउने, त्यसपछि इरान त खतम भयो। अब सुरक्षा कोणबाट त इरान त सिद्धिगयो, अब परमाणु बम बनाउने बाटो पनि बन्द हुन्छ। अहिले त उसले शान्तिपूर्ण प्रयोजनको निम्ति भनेको छ, भोलि अप्ठ्यारै पऱ्यो भने परमाणु बम बनाउनु पर्ला, त्यो त त्यही युरेनियम हो, त्यही सम्वर्धन गर्ने हो, त्यो बाटो पनि बन्द गर्ने र मिसाइल पनि बन्द गर्ने। अनि अमेरिका र इजरायलको एकहोरो शिकार हुने, त्यसपछि इरानको अस्तित्व मोट्याउने गरी यिनीहरू हमला गर्छन्। एउटा बहाना बनाउँछन्, हिजबुल्लालाई सहयोग गर्यो, हमासलाई सहयोग गर्यो, हुथीलाई सहयोग गर्यो, उनका हरेक बहाना छन्, भन्दै पनि आएका छन्। जस्तो अहिले इरानी केही कम्पनीमाथि अमेरिकाले प्रतिबन्ध लगाएको छ, तर्क के दिएको छ, इरानले यिनी आतङ्कवादी समूहहरूलाई धन जुटाउन चाहिँ तेल बेचिरहेछ र त्यस्तो कम्पनीमा हामीले प्रतिबन्ध लगायौँ, त्यो बहाना उनले भोलि पनि बनाउँछन्। त्यसकारणले अमेरिका र इजरायलको चाहना इरानलाई समाप्त पार्ने, इरान समाप्त भयो भने फिलिस्तिन पनि गयो, यो उनले बुझेका छन्। किन फिलिस्तिनको पक्षमा तिनी अरबी जो घोडाहरू छन् अहिले अमेरिकन घोडाहरू, तिनी घोडाहरू आजका दिनसम्म पनि केही भूमिका खेलेका छैनन्, उही बयानबाजी बाहेक केही भूमिका खेलेका छैनन्। जति लड्यो इरान लड्यो, हमासलाई साथ दिने पनि इरान मात्रै हो, हुती हिजबुल्लासँग मिलेर लड्ने पनि त्यही हो।
र अमेरिकाका सैन्य देशहरूमाथि, सैन्य बेसहरूमाथि सिरियाभित्र, इराकभित्र हमला गर्ने पनि त्यही इरान समर्थक समूहहरू हुन्। इरान सिद्धियो भने सबै सिद्धिन्छ, सबै सिद्धियो भने फिलिस्तिन सिद्धिन्छ। त्यसपछि ग्रेटर इजरायलको बाटो खुल्छ। अमेरिका र इजरायलको रणनीति यो। र अर्कोतिर इरानको चाहिँ आफ्नो सङ्कल्पमा पनि इरान प्रष्ट छ। इरानले इजरायललाई मान्यता दिएको छैन, त्यो फिलिस्तिन देश हो भन्छ। त्यसकारणले जस्तो यहुदीहरूले बारम्बार आरोप लगाएका छन्, त्यो आरोप सत्य हो कि इजरायल कमजोर हुन दिन अथवा अमेरिका जो विश्व शक्तिको रूपमा छ यो नरहेको दिन इजरायल रहन्न। इरान बलियो भयो, इजरायल र अमेरिका कमजोर भए अथवा इरानसँग लड्ने स्थिति रहेन भने इजरायल रहने, यसमा पनि शङ्का छैन। लडाइँ हो, झगडा हो, त्यस कारणले यो मिल्ने सम्भावनै छैन। अब त्यो कुरोलाई अहिले पनि दुवै देशले प्रश्न राखेका छन्। मैले भने यो शस्त्रीकरण जो चाहिँ अगाडि इरानको बढिरहेछ, म दुईटा कुराहरू जो अहिले बाहिर मिडियामा आछन् म यहाँहरूलाई सुनाउँछु अहिले। एउटा तास्निम न्युज एजेन्सी, अब यो झन्डै झन्डै अब युद्धको मुखै मुखैमा कसरी जान थाल्यो मध्यपूर्व भन्नुहुन्छ भने अमेरिकाले के भनेको छ, अमेरिकाले के भनेको छ भन्छ भने परमाणु वार्ता इरानसँग भनेको छ, तर यिनका शर्त तिनै हुन्। मैले भने यिनका शर्त तिनै हुन्, तिनै शर्तमा वार्तामा आ, त्यो काम गर्नुको निम्ति वार्तामा आ, अमेरिकाको माग त्यो छ। इरानका विदेश मन्त्री बोलेका छन् 31 जुलाईका दिन, अस्ति भर्खरै 31 जुलाईका दिन उनले भनेका छन् US must compensate Iran before nuclear talks resume. इरानले केही कुरा जस्तो परमाणु वार्ता अमेरिकासँग गर्नको निम्ति इरानले केही शर्त राखेका छ। यिनले अहिले बोलेको के हो भन्छ भने यो अघिल्लो महिना जो हमला गरे, जुनमा जो हमला गरे, त्यसको क्षतिपूर्ति अमेरिकाले दिनुपर्छ। के कारणले हमला गरे, जति नोक्सान भयो त्यति क्षतिपूर्ति दिनुपर्छ, होइन भने इरानले अमेरिकासँग वार्ता गर्दैन। यो विदेश मन्त्रीले प्रश्न पारे। र इरानका अरू दुईटा शर्त छन्, दुईटा शर्त छन् अमेरिकासँग वार्ता गर्नुको निम्ति। एउटा शर्त हो इरानमाथि भविष्यमा अमेरिका र इजरायलले हमला गर्दैनन् भन्ने ग्यारेन्टी कसले गर्ने, त्यो ग्यारेन्टी हुनुपर्छ, त्यो कानुनी रूपमै त्यो ग्यारेन्टी गर्नुपर्छ। र हमला गरेको खण्डमा हमलाकारीलाई के दण्ड गर्ने भन्ने कुराको कितान पनि हुनुपर्छ, एउटा त्यो शर्त छ। र दोस्रो शर्त छ इरानले परमाणु सम्वर्धनको अधिकारलाई कुनै पनि हालतमा छोड्दैन, त्यसमा अमेरिकासँग वार्ता गर्दैन। किन गर्दैन भन्छ भने त्यो अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार हो। जस्तो ऊर्जाको निम्ति, औषधिको निम्ति, स्वास्थ्यको निम्ति धेरै ठाउँमा परमाणु ऊर्जाको प्रयोग हुन्छ, को निम्ति प्रयोग भइरहेको छ विश्वभरि। त्यसलाई अन्तर्राष्ट्रिय कानुनले अनुमति दिएको छ। अन्तर्राष्ट्रिय कानुनले दिएको अनुमति अमेरिकाको आदेशमा इरानले छोड्दैन। माने तिनवटा शर्त भए, जस्तो परमाणु सम्वर्धनको अधिकार छोड्दैन, दोस्रो कुरा अब हमला नहुने ग्यारेन्टी नभइकन वार्तामा बस्दैन, र तेस्रो अस्ति हमला भएको जो क्षतिपूर्ति हो त्यो नदिकन वार्तामा बस्दैन। अब यो तिनवटा कुरा अमेरिकाले मान्दैन, प्रश्न छ। भनेपछि अब भोलि विशिष्ट परिस्थिति उत्पन्न भयो भने त भन्न सकिन्न, वार्तामा बस्न पनि सक्छन्, किन त यिन त अडान हुन् अहिलेसम्म। त अहिलेसम्मको अडान हेर्ने हो र साँच्चीकै इरान पनि अब अमेरिकासँग पनि भिड्ने तयारी लगभग चाहिँ ढुक्क भएर त्यो चरणमा पुग्ने हो भने इरान वार्तामा अब बस्दैन। लडाइँ होला, अमेरिकाले हमला गर्ला, तर यहाँ खतरा के छ भन्छ भने इरानको एउटै मिसाइल अमेरिकी भूमिमा पुग्यो भने पुग्छ नै, हाइपरसोनिक 16 म्याकको भनेपछि पुग्छ नै। एउटा मिसाइल अमेरिकन भूमिमा गएर पड्क्यो भने अमेरिकाको केही पनि बाँकी रहन्न इज्जतको सवालमा। किन अमेरिका अहिलेसम्म कुनै पनि देशको बम र मिसाइल नपुगेको देश हो अमेरिका। यति लडाइँ भए संसारका सबै लडाइँमा त्यो संलग्न छ, तर कसैको मिसाइल र बम अमेरिकन भूमिमा पुगेको छैन। एउटा अपवाद दोस्रो विश्वयुद्धमा हवाई द्वीपमा जापानले प्रहार गरेको बम, पर्ल हार्बरमा जो बम हान्यो, त्यो बाहेक अमेरिकाले कुनै पनि आक्रमणको सामना गरेको छैन। जसरी यो गएको जुनको लडाइँमा अमेरिका र इजरायलको अभेद्यता, यिनको शक्तिको जो कथा थियो त्यो चकनाचुर भयो।
चकनाचुरै भयो उठ्न नसक्ने गरी दुनियाँले देख्यो, यिनी कागजी बाघमा परिणत भइसकेका रहेछन् भनी देख्यो। अब इरानको एउटा मिसाइल मात्रै गएर जमिनमा मात्रै पनि पड्क्यो भने पनि अमेरिकाको साख केही पनि बाँकी रहने छैन। अमेरिका ठुलो जोखिममा पुगेको छ। एउटा इरानको यो शर्त हेर्दाखेरि इरान वार्तामा बस्दैन, त्यसपछि अमेरिकाले गर्छ के त? अब इरानको तयारी छ, जस्तो खोर्रमशहर-५ को कुरा गरे, डिफेन्स सिस्टमका कुरा गरे, यो पूर्ण तयारीमा लागेको छ। र अर्को कुरा आएको छ यहाँ। अब यो लडाइँ कति घनीभूत बन्दैछ भन्छ भने अस्ति भर्खरै जस्तो इजरायली र अमेरिकनको कुरै छोडिदिउँ हमासका बारेमा, अस्ति भर्खरै अरब लिगको नाममा केही देशहरू र युरोपियन युनियनहरू बिचमा एउटा सहमति भई वक्तव्य आएको थियो। सहमति के थियो भन्छ भने अरबीहरूले त्यो पश्चिमाहरूको दलाली फिलिस्तिनीका कुरा पनि गरिराख्ने, त्यो जनमतको शिकार हुनबाट जोगिन फिलिस्तिनका कुरा पनि गर्ने, तर सारमा चाहिँ तपाईँको फिलिस्तिनलाई कमजोर बनाउने। उनले अस्ति युरोपियन युनियनसँग मिलेर वक्तव्य के निकाले भन्छ भने फिलिस्तिनी राज्य बन्नुपर्छ, किन त्यो त अमेरिका र इजरायलले भेटो लगाउँदासम्म त्यो त बन्दैन, त्यो कागजमा बन्ने मात्रै हो। फिलिस्तिनी राज्य बन्नुपर्छ, त्यो बनाउनुको निम्ति बल प्रयोग गर्ने बाटोमा उनी नजाने, इजरायल अमेरिकासँग मिल्ने, अनि चाहिँ वक्तव्यमा बन्नुपर्छ भन्ने। अनि त्यससँग जोडिएको उनको खास कुरा के थियो भन्छ भने हमासको पूर्ण रूपमा निशस्त्रीकरण र गाजालाई हमास मुक्त बनाउने। मानौ गाजामा कसको सरकार बन्ने यिनले तोक्ने कुरा हो, अरबीहरूले युरोपियन साम्राज्यवादीहरूले तोक्ने कुरा हो। ऊ त चुनावबाट जितेर आएको शक्ति हो हमास। 2007 देखि नै उसले चाहिँ गाजामा चुनाव जित्दै आएको छ, ऊ जनमतमा स्थापित हो। त्यसकारणले साउदीको एउटा मुल्लाले तय गरेर त्यहाँको शासक बन्दैन। अहिले त्यसकै निम्ति चाहिँ वार्ताको प्रस्ताव राखेका छन्। जस्तो अमेरिका र इजरायलको प्रस्ताव के छ भन्छ भने हमासको पुरै निशस्त्रीकरण, गाजालाई हमास मुक्त बनाउने, र त्यो पनि के भन्छ भने अमेरिका र इजरायलको कन्ट्रोलमा रहेको गाजा उनको अधीनमा, जस्तो वेस्ट ब्याङ्कलाई प्रयोग गरिरहेको छ नि, नाम चाहिँ फिलिस्तिनी सरकार छ त्यहाँ मोहम्मद अब्बासको, तर केही छैन, ऊ चाहिँ एउटा राष्ट्रपति भएर चाहिँ तलब खाएको छ, बसेको छ, केही पनि छैन। सेना इजरायली छ हैन, सारा निर्णय इजरायलले गर्छ, जतिखेर मन लाग्यो त्यहाँ पस्छ, जसलाई मन लाग्यो मार्छ, केही पनि छैन, नाम मात्रै फिलिस्तिनी प्राधिकरण। गाजालाई त्यस्तै बनाउने यिनको मिसन छ। त्यसको निम्ति उनले युद्धविरामको प्रस्ताव राखेका छन्। हमासले 2 अगस्त भर्खरै हमासले प्रतिक्रिया दियो। यो अल अरेबियाबाट आएको समाचार हो। Hamas says it would not disarmament unless independent Palestine state established. स्वतन्त्र फिलिस्तिनको निर्माण नहुँदासम्म हमास निशस्त्र हुने छैन अथवा हमासले हतियार छोड्ने छैन। उसले आफ्नो अडान स्पष्ट पारिदियो। र हमासको यो जो अडान छ, यो हमासको अडान मात्रै होइन। मैले मध्यपूर्वमा अब लडाइँको तस्बिर मात्रै देखाउन खोजेको, जसरी इरानले तयारी गरिरहेको छ नि डिफेन्स सिस्टमहरू अथवा चाहिँ हाइपरसोनिक ICBM जो परीक्षण गर्यो खोर्रमशहर-५, त्योदेखि लिएर हमासको यो अडान पनि अमेरिका र इजरायलका विरुद्धको भू राजनीतिक लडाइँसँग जोडिएका सबै शक्तिहरूको साझा अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। नत्र भने अमेरिका र इजरायलका अगाडि यदि कसैसँग कोअर्डिनेसन हुँदैन थियो, कसैको साथ हुँदैन थियो भने हमासले यो अडान एक्लै राख्ने सम्भावना हुँदैन। किन उनले चारैतिरबाट घेरेर, जस्तो उनकै सेना हजारौँ पुर्याएर चारैतिरबाट घेरेर सिद्ध्याउनु पनि सक्छन् अन्तर्राष्ट्रिय रेस्पोन्स भएन भने। अब अमेरिकन सेना नै लड्न जान्छ त्यहाँ। तर हमासले स्पष्ट गरिदियो, स्वतन्त्र फिलिस्तिन राज्यको घोषणा बिना हमास निशस्त्र हुँदैन, स्वतन्त्र फिलिस्तिन राज्य बन्नुपर्छ। अब इरान र हमासको जो यो मैले कुरा सुनाएँ, यसले चाहिँ इजरायल र अमेरिकाका विरुद्धको जो ठुलो युद्धको तयारी भइरहेछ त्यो पक्ष बिल्कुल डगमगाउनेवाला छैन। युद्धको तयारीमा छ व्यापक रूपमा। र इजरायलले अब 2 वर्ष पुग्न थाल्यो, 2 वर्षसम्म हमासलाई नियन्त्रण गर्न सकेन, निमिट्यान पार्ने त कुरै छोडौँ भनेपछि हमास निमिट्यान्न भएको छैन मात्रै होइन कि हमासले व्यापक रूपमा सैन्य भर्ती गरिरहेको छ र हिजो इजरायलमाथि हमला गर्दा हमाससँग जति सेना थिए त्यसको 2-3 गुणा सेना बढी बनाइसकेका दाबी पश्चिमी मिडियाहरूले गरिरहेछन् र यिनीहरू पुरै चाहिँ इजरायली अमेरिकासँग लड्ने तयारीमा गइरहेछन्। एकातिर अमेरिकन र इजरायलीहरूको विक्षिप्तता, यिनको दिमागले काम गर्न सकिरहेको छैन, किन लड्न पनि सकिरहेको छैनन्, वार्की पारको युद्धको जोखिम मोल्न पनि सकिरहेको छैनन्। तर इतिहासमा यिनको जो अत्याचार थियो त्यो खुकुलो बन्दै गएको, यिनको पकड कमजोर गर्दै गर्दै गएको जो देखिरहेका छन्, यसबाट यिनको दिमाग तिलमिलाएको छ, यिनको दिमाग ठाउँमा छैन र बौलाइरहेका छन्। यही बौलाहट बौलट्ठीपूर्ण चाहिँ विक्षिप्तताको नतिजा हो अमेरिका र इजरायलको माग। इरानले मिसाइल राख्न पाउनुहुन्न, शान्तिपूर्ण उद्देश्यको निम्ति विकासको निम्ति पनि परमाणु समर्थन गर्न पाउनुहुन्न। जुन नियम संसारका कुनै पनि देशलाई लागेन, राष्ट्रसङ्घले पनि जुन नियम लगाउन मिल्दैन, त्यो माग अमेरिका र इजरायलीहरूले गरिरहेका छन्। त्यसकारणले युद्ध अवश्यम्भावी छ। इरान हमास लगायत जस्तो हुती त हमला गरि नै रहेको छ, निरन्तर सफलतापूर्वक हमला इजरायलमा गरिरहेको छ। अस्ति 2-3 दिन अगाडि मात्रै पनि तेल अबिबमा हवाई हमला गर्यो उसले, के अरे मिसाइल हमला गर्यो, सफलतापूर्वक एउटा सैन्य अड्डामा हमला गर्यो र भोलि हिजबुल्ला निस्किन्छ र वातावरण अलिकति अनुकूल भयो वा फेरि इरानमाथि हमला गर्यो भने अब त्यो व्यापक युद्धमा भट्किन्छ, त्यसमा कुनै शङ्का रहेन। अब किन हिजो पनि भट्किसक्या हो, जुनकै युद्धमा पनि यो भट्किसक्थ्यो, तर अमेरिका डराएर इजरायललाई जबरजस्तै युद्धविरामको घोषणा गर्न लगायो। तर इरानले साफ भनेको छ, हामीले युद्धविरामको घोषणा गरेका छैनौँ। इजरायलले गरेपछि इजरायलले हामीले युद्ध रोक्यौँ भनी वक्तव्य दिएपछि हामीले रोकेको हो, तर त्यो युद्धविराममा हाम्रो सहमति छैन, हामीले घोषणा गरेका छैनौँ। युद्ध कुनै पनि बेला हुन सक्छ, इरान त्यसको निम्ति तयार छ। त्यसकारणले युद्ध अवश्यम्भावी छ। मैले त्यही देख्छु। अमेरिकन र यहुदीहरूको पागलपन अथवा मानसिक विक्षिप्तता, उनको दिमागले जो काम गर्न नसकिरहेको अवस्था छ, यसले युद्ध एकपटक फेरि निम्त्याउँछ। अब हमला गरे भने मलाई लाग्छ संसारको कुनै पनि देशले अब पचाउने छैन, किन त्यो जुनको आक्रमणमा पनि संसारभरिबाट विरोध भयो त इरानका शत्रु देशले पनि इरानको समर्थन गर्नुपर्ने स्थिति आयो र युरोपियन युनियनहरूले पनि हमासलाई गाली गर्दै इजरायली हमलाको कारणले मध्यपूर्वमा युद्ध भट्किने खतराप्रति चिन्ता गरे, चिन्ता व्यक्त गरे, घुमाएर इरानको समर्थन गरेको आशय पनि देखिन्छ। तर इरानको समर्थन खुलेर उनीहरू किन गर्थे, गरेनन् र इजरायलको हमलाले क्षेत्रव्यापी युद्ध भड्किन सक्छ भनेर इजरायलको आलोचना गरे जस्तो गरे। तर मलाई लाग्छ अब बिना कारण फेरि हमला भयो भने अब हिजोको जस्तो विरोधमा मात्रै कोही सीमित रहने छैन, युद्ध भयानक हुन्छ र मलाई लाग्छ त्यो शक्ति राष्ट्रका बिचमा पनि त्यो चाहिँ जोडिन्छ र त्यो बिस्तारै अरू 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 कोणबाट पनि वातावरण बन्दै गयो। जस्तो रुस र अमेरिकाको तनाव उत्कर्षमा पुग्दैछ अहिले। ट्रम्पले परमाणु पनडुब्बी रुसतिर परिचालन गर्ने घोषणा गरेका छन्, रुसले पनि त्यही धम्की दिइरहेको छ। अब हिजो इरान युद्ध हुँदाखेरि अमेरिका र रुसका बिचमा जो सम्बन्ध देखिन्थ्यो त्यो सम्बन्ध पनि अब छैन र रुसले कतिपय कारणले खुलेर त्यो युद्धका दिनसम्म इरानलाई सघाउन नसकिरहेको देखिन्थ्यो। अब रुस त्यो ठाउँमा पनि छैन, यो तनाव बढ्दै गएको देख्दा। त्यस कारणले मध्यपूर्व फेरि एउटा भयानक युद्धको सङ्घारमा जाँदैछ। युद्ध हुन्छ, मलाई लाग्छ युद्ध हुन्छ र भयो भने त्यसले सिङ्गो दुनियाँलाई दुईटा मोर्चाको युद्धको रूपमा बदल्छ। बिस्तारै बिस्तारै त्यो क्षेत्रीय युद्धको रूपमा परिणत हुने, त्यसपछि सबैको कित्ताकाट हुन्छ, कोही पनि बिचमा बस्ने स्थिति होला मलाई चाहिँ त्यस्तो लाग्दैन। ध्रुवीकरण चर्कुलिन्छ। अरबी देशहरू के गर्ने त्यो टुङ्गो लाउनुपर्छ, बाँकी दुनियाँ के गर्ने त्यो टुङ्गो लाउनुपर्छ। त्यस कारणले अब अहिले चाहिँ अस्थायी रूपमा एउटा जो के भन्छौँ नि आधी अगाडिको सन्नाटा भन्छौँ, शान्ति जस्तो देखा परिरहेको छ। तर दुनियाँ एउटा खतरनाक युद्धको मोडमा फेरि अगाडि बढेको छ र त्यो कुनै पनि बेला भोलि पर्सि निको पर्सि कुनै पनि बेला त्यो युद्ध भड्किन सक्छ। तर युद्ध भड्किनेबाट हामी जोगिन सक्छौँ, त्यो सम्भावना चाहिँ मैले देख्दिनँ। समग्र विश्वको परिस्थिति यही हो, नेपाल पनि त्यही हो। हामीले जो मध्यपूर्व देखिरहेका छौँ, आँखाले देख्न नसके पनि मलाई लाग्छ नेपालको भू राजनीति त्यस खालको मोडमा पुगिसकेको छ र नेपालमा पनि कुनै पनि बेला त्यस्तो घटना घट्न सक्छ। त्यसकारण आकस्मिक रूपमा हुने, जस्तो अब चाहिँ कुनै विकास प्रक्रिया लामो समय लाग्ला, तयारीको 6 महिना, 1 वर्ष, 1.5 वर्ष त्यस्ता गतिविधि देखेलान्, हामी त्यो कल्पना नगरौँ। परिस्थिति सबै बनिसकेको छ। यो चाहिँ आगोको मुस्लो देखिन मात्रै बाँकी हो। नेपाल पनि त्यो सङ्कटभित्र फसेको छ। हामी यिनी सबै त्यो इरानको लप्कोले झ्याप्पै यहाँ समातिदिन पनि सक्छ, युक्रेनको लप्काले पनि यहाँ समातिदिन सक्छ, अथवा भोलि ताइवान ताइवान गरिरहेका छन् त्यो लप्काले पनि यहाँ समातिदिन सक्छ। हामी यसप्रति एकदमै होसियार भएर अगाडि बढौँ र ध्रुवीकरणमा प्रत्येक नेपाली सामेल हौँ। न्याय र अन्यायका विरुद्धको यो लडाइँ हो, यो आफ्नोपन र दासत्वका बिचको लडाइँ हो, यो अत्याचारी र न्यायप्रेमीहरूका बिचको लडाइँ हो, यो कुनै देशहरूका बिचको लडाइँ होइन भन्ने कुरामा नेपालीहरू समयमै सचेत हुन मैले आवश्यक देख्छु।